नमस्कार दर्शक महानुभावहरू, तपाईँले यो दृश्य हेरिरहनु भएको छ मोरङको पथरी शनिश्चरे वार्ड नम्बर 10 पशुपति सामुदायिक वनको क्षेत्रमा पर्ने यस वन क्षेत्रमा रुखमुनि महिलाको शव भेटिएको थियो र शवमाथि सेतो सल फेला परेको थियो र उक्त शव पहिचान हुन सकिरहेको थिएन। स्थानीय घाँसहरू घाँस काट्न जाँदाखेरि शव फेला परे पछाडि प्रहरीलाई खबर गरेको थियो र उक्त शव को हो र कहाँको हो भन्ने कुरा खुल्न सकेको थिएन र शव पूर्ण रूपमा क्षति भएको कारणले गर्दाखेरि र केही कङ्काल र थोरै मात्र शव बाँकी रहेको कारणले गर्दाखेरि पहिचान हुन सकिरहेको थिएन। र यो सँगसँगै पथरीमा 3 महिनाको अन्तरालमा 5वटा शवहरू फेला परिसकेको छ र यो अर्थमा पथरी धेरै नै सुरक्षाको दृष्टिकोणले खतरापूर्ण छ भन्ने कुरा प्रष्टसँग बुझ्न सकिन्छ। र उक्त शवको अहिले पहिचान हुन सकेको छ र वस्त्रद्वारा पहिचान भयो भन्ने कुरा जानकारीमा आएको छ। र भुटानी शरणार्थी पथरी शनिश्चरीमा बसोबास गर्दै आएको कुमारी गुरुङको मृत शरीर हो भन्ने पहिचान भएको छ।
यो फेरि 10 नम्बरमा चाहिँ अस्ति पनि त्यस्तै गरौँ।
र वर्ष 47का कुमारी गुरुङ सेक्टर D2 ward number 37मा बस्दै आएका छन् र उनीसँग अहिले साथमा एक छोरा र एक छोरी छन् भने उनका दुई छोरी र अन्य परिवारहरू अमेरिकाको नेब्रास्का भन्ने स्टेटमा बस्दै आउनुभएको जानकारी प्राप्त भएको छ। स्वर्गीय कुमारी गुरुङ सन् 2012मा युएनएचसीआर मार्फत तेस्रो मुलुक पुनर्वास प्रक्रिया अन्तर्गत अमेरिका जानको निमित्त फोटो खिचाएका थिए, तर उनको प्रोसेस हुन सकेन, कारण युएनएचसीआरबाट उनको दर्ता प्रमाणित हुन सकेको थिएन र उनले फोटो पाउन सकेको थिएनन् र उनी सँगसँगै उनको एक छोरा पनि यो प्रक्रियामा सहभागी हुन सकेको थिएन, जसको कारण उनले पाउनुपर्ने सुविधाहरूबाट वञ्चित हुँदै क्याम्पमा बस्दै आइरहेका थिए। र स्वर्गीय गुरुङ केही समयदेखि मानसिक समस्याको लक्षणहरू पनि देखेको परिवारको स्रोतले जनाएको छ र उनलाई उपचारको लागि बीपी कोइराला मेमोरियल धरान लानको निमित्त परिवारले तयारी गर्दै गरेको अवस्थामा उनी घरबाट एक्कासी हराउन पुगेका थिए र साउन 7 गते मङ्गलबारको दिन पशुपति सामुदायिक वनको क्षेत्रमा उनको शवलाई यो अवस्थामा फेला पारेको थियो र शरीर पूर्ण रूपमा नष्ट करिब करिब भइसकेको अवस्थामा कपडाद्वारा उनका छोरी रेणु गुरुङले जिम्मा लिएर उनलाई आफ्नो संस्कार अनुसार दाह संस्कार गरिसकेको स्रोतले जानकारी गराएको छ।
औ यो हरियो झुङ्गाले पो र्याक गरेछ हौ फेरि, कानमा आएर नाच्दैछ।
हल्लियो अनि निक्ल्यो। अहिलेसम्म आएको थिएन।
मौरी पो हो कि क्या हो यो त? मौरी रहेछ नि त नि, कहाँ हरियो झुङ्गा रहेछ त?